हाम्रो श्रमदाताज्यूहरूलाई, पत्रकार साथीहरूलाई, सबैजनालाई श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यो हाम्रो कार्यक्रम सदा हाम्रो पार्टी अध्यक्षज्यूले हामीलाई विभिन्न कालखण्डमा हामीले थुप्रै कुराहरू दिएर जानुभएको छ। ती कुराहरूलाई हामीले जीवन्त राख्नुपर्छ। त्यो म एक्लैले राखेर हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीको ठुलो सहयोग छ। यहाँहरूको सहयोगको सम्मान गर्दै हामी सबै मिलेर हाम्रो अभियानहरू सफल बनाउनुपर्छ। केही साथीहरूले अब चाहिँ उहाँहरूको पार्टी अध्यक्षज्यू अब काठमाडौँ राजधानी लागे, अब यी थुप्रै कुराहरू हामीले भनेका छौँ, हामीले भविष्यवाणी गरेका छौँ कि अब यति नै हो, समाप्त भयो भनेका छन्। ती कुराहरूलाई चिर्नका लागि म एक्लैले हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवाई श्रमदाताज्यूहरू, सबैको आम नगरवासीहरू, तपाईँ सबैको साथ सपोर्ट सहयोगको कारण हामी अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरूको अमूल्य समय आज यो हाम्रो सफाबारलाई सहयोग गर्नुभयो। यो मेरो व्यक्तिगत, हामी कसैको व्यक्तिगतको लागि होइन, हामी यो हाम्रो धरानको लागि भएको कारणले गर्दाखेरि यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हामीले हरेक क्याम्पेनहरू यसरी नै जुटेर हामीले निरन्तरता दिनुपर्छ। साथीहरूले भनेको कुराहरूलाई हामीले देखाउनु छ, ती कुराहरूलाई चिर्नु छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चिर्नको लागि म एक्लै लागि परेर हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाता, अगुवाई श्रमदाताज्यूहरू, नगरवासीज्यूहरू सबै लागेर हामी अगाडि बढ्नुपर्छ। अब हामी यो धरान हामी सबैको, अहिले विगतमा केही साथीहरूले भनेका थिए यो धरान हाम्रो धरान हो भनेर अभिव्यक्ति दिएका थिए, तर यो होइन, यो धरान अब हामी सबैको हो। अब हामी सबै मिलेर यो धरानलाई सफा सुन्दर बनाउने हामी सबै धरानीको जिम्मेवार बराबर छ। त्यस कारणले गर्दाखेरि हामी सबै आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो टोलबाट हामीले अगाडि बढ्नुपर्छ। सबैजना एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीलाई हाम्रो क्याम्पेन, हाम्रो अभियानलाई सफल बनाउनु भयो। तपाईँ सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो सफाबारको कार्यक्रम यही समापन भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै धेरै धेरै धन्यवाद भन्दै हस्त धन्यवाद। जय धरान। ए एउटा कुरा, ल ठिक छ, एउटा कुरा, एकपल्ट कुरा सर, हामीले यो आउने सोमबार यो याक्खा भवनमा हामी सबैको आम नगरको सबैजनाको उपस्थित रहोस्। हामीले एउटा परिचय कार्यक्रम जस्तै राखेका छौँ। त्यसमा हाम्रो चाहिँ पार्टी अध्यक्षले कसलाई के के कुराहरू भन्नुभएको छ, त्यो कुराहरू चाहिँ सबै एक ठाउँमा लिएर हामीले त्यो कुराको निचोड हामी सबैको सल्लाह सुझावमा यो संस्थालाई अगाडि बढाउनुपर्छ। यो संस्था अगाडि बढाउनु म एक्लै, कोही व्यक्ति एउटै प्रसादजी एक्लै भएर अगाडि बढ्दैन। यसमा सबैको जिम्मेवारी बराबर छ। यो संस्थामा कोही ठुलो छैन, कोही सानो छैन, तपाईँ हामी सबै बराबर हो। मेरो आवश्यक यो संस्थालाई जति छ तपाईँको त्यति नै छ। हाम्रो आवश्यकतालाई सबैको बराबर हो, तर हामी सानोतिनो कुराहरू लिएर हामी चाहिँ ठुलो कुराहरू बनाउनु हुँदैन। हामी सबै एउटा सुत बाँधेर अब यो नगरलाई अगाडि बढाउनुपर्छ। हामी सबै मिलेर ती साथीहरूले भनेको कुराहरूलाई चिर्नुपर्छ। त्यस कारणले म सम्पूर्ण नगरका पदाधिकारीहरू, नगरवासीहरू, श्रमदाताज्यूहरू एउटा सूत्रमा बाँधेर हामी अघि बढ्नुपर्छ। हामी विगतका साथीहरूले जस्तो विभिन्न कुराहरूमा हामीले बाँडफाँड गर्नु हुँदैन। यो धरान हामी सबैको, तपाईँ हामी सबैको भएको कारणले यो धरानलाई बनाउने पनि तपाईँ हाम्रो सबैको जिम्मेवार बराबर रहेको कारणले गर्दा यहाँ सम्पूर्णलाई मेरो अनुरोध छ। त्यो हाम्रो सोमबारको 11 बजेदेखि हाम्रो मिटिङ सुरु हुन्छ। त्यो हाम्रो आधिकारिक हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु नै हुनेछ। तपाईँहरूले आफ्नो नजिकमा भएको साथीहरू सबैलाई खबर गरिदिनु हुन र त्यो दिन हाम्रो कार्यक्रमलाई भव्य सबैको साथमा सफल बनाउन तपाईँ सम्पूर्ण नगरवासीको सहयोग हामीलाई चाहिन्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
Grouping photo.
ल फोटो खिच्ने काम हुँदैछ।
म त फेसबुकै हो।
फेसबुकै। ल यसरी चाहिँ फोटो खिच्दै गरेको अवस्था।
ल यसरी सबैजना भेला भइरहेको छ। ल इरानी चामलिङ अब कार्यक्रम समापन हुनेछ। प्रेम सर नमस्कार है। होइन तपाईँ अगाडि हुनुहुन्थ्यो के हो, देखिनँ मैले।
हजुर, म अगाडि थिएँ।
तपाईँ हरेक उसमा किन अगाडि मात्रै रोज्नुहुन्छ?
खोइ त साथीभाइलाई अगाडि लगाउँ है भन्दा पछि पछि पर्नुहुन्छ, त्यही भएर अगाडि नै परियो कि क्या हो।
ए के छ आज कतिको उपलब्धिमूलक काम भयो?
आज उपलब्धिमूलक काम भयो, किनभने अब चर्च चाहिँ क्लिन भयो अहिले। अघि कति फोहोर मैलाहरू थियो होइन। अब अस्तिदेखि हामीले चाहिँ गर्नु भनेको चुनावी माहौलले गर्दाखेरि रोकिएको थियो।
रोकिएको थियो होइन? आज चुनावपछि माननीय बनाइसकेपछि पहिलो श्रमदान होइन त यो सफाबारको दिन
अब भने चुनावपछि चाहिँ पहिलो सफाबार आज। अब हाम्रो निरन्तर हुन्छ, कन्टिन्यू।
कन्टिन्यू हुन्छ है। आज कार्यवाहक मेयरले पनि गाडी पठायो नि, तपाईँहरूले हिजो समन्वय गर्नुभएको थियो होला होइन?
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
होइन हामी सकारात्मक कुरालाई त सकारात्मक भनिहाल्छौँ नि, हामीले कहिले नकारात्मक भन्छौँ? हामी त सकारात्मक व्यक्ति हो।
धन्यवाद दिनु पर्यो होला नि उहाँलाई।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब के भन्छ, हरेक
सुरु गरौँ।
काममा अब साथ सपोर्ट सहकार्य गरेर अगाडि जानुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। ल नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
आज बिहान एका बिहानै सरसफाइ अभियानमा तपाईँको पनि सहभागिता भइरहेको छ होइन?
हजुर हजुर हजुर,
समाज र राष्ट्रप्रति चाहिँ जिम्मेवारी एउटा कर्तव्य वहन गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु नि, एकदमै खुसी। किन अब यसरी हामी जनता एकैजुट भएर काम गर्नु पाउँदा होइन खुसी लाग्छ नि। अब योभन्दा पहिला अब पार्टीहरू यत्रो वर्ष भइसक्यो, हामीले पनि अब 40 वर्षको अन्तराल पुगिसक्यो, यत्रो भोट दिइसक्यौँ। यसरी हामीले अरू पार्टीहरूसँग यसरी त हामी कसरी कि अहिलेसम्म थाहा थिएन होइन। जुन अहिले चाहिँ हामी
कामहरू भए तापनि बजेटबाट कामहरू हुन्थ्यो, थाहै हुँदैन थियो होइन?
हुन्थ्यो, हजुर, थाहै हुँदैन थियो। हजुर हजुर,
तर अहिले यो जुन माननीयको परिकल्पना र भिजनमा विभिन्न अभियानहरू गर्ने क्रममा आज सफाबारको दिन सफा गर्ने कामहरू भइरहेको छ होइन? फोहोरहरू कतिको भेटिँदो रहेछ यो जुन बाटोमा?
छ नि फोहोरहरू त एकदमै फोहोरहरू हुन्छ होइन,
भनेपछि अझै पनि जनताहरूमा चेत अलि कमै छ कि क्या हो कि के छ?
धेरै कम नै छ नि अझै पनि।
अझै पनि मान्छेको चेत खुल्न बाँकी नै छ हो?
तर पनि तपाईँको 50% चाहिँ जुन हाम्रो धरान नगरपालिका हाम्रो हर्क साम्पाङ नगरपालिका मेयर हुनुभएपछि होइन, मेयर बनिसकेपछि चाहिँ उहाँ धेरै धेरै नै तपाईँको यो चाहिँ उहाँले सहनशीलता, उहाँको काम र उहाँको यो भिजन हेरेर चाहिँ धेरै मान्छे चाहिँ परिवर्तन, जनताहरू चाहिँ परिवर्तन भएको छ भन्ने चाहिँ।
भनेपछि केही हदसम्म चाहिँ चेत आएको छ जनतामा पनि, धराने जनताहरू पनि विकासप्रति चाहिँ धेरै नै उन्मुख छन् होइन?
हजुर हजुर, हजुर हो नि। अहिले भनेको हेर्नुहोस्, विश्वमा अरू गाउँठाउँदेखि पहाड तराई सबै अब अहिले श्रमदानै भइरहेको छ। हर्क साम्पाङको भिजनमै चलिरहेका छन् जनताहरू होइन। त्यही भएर खुसी लाग्छ, किनकि अब यसरी श्रमदानहरू गरेर अब योभन्दा पहिला पहिला अब हाम्रो बाजे पुर्खाको गाउँघरमा हुन्थ्यो एउटा जस्तै अब, तर श्रमदान भन्ने कुरा त अब कोही कसैको त्यसो सहयोगले होइन, अब पुल भयो यसो यस्तो यस्तो खालको मात्रै हुन्थ्यो। अनि अहिले भनेको चाहिँ एकदमै श्रमदान भनेको चाहिँ एकदमै व्यापक तरिकाले नै।
कुनै समय एउटा सानो होइन अभियान लिएर अभियन्ताको रूपमा सडकतिर विभिन्न विषयवस्तुमा चाहिँ होइन तपाईँको आवाज उठाइरहेको होइन, आन्दोलनहरू गरिरहेको, एक्लै गरिरहेको, टेम्पूबाट चाहिँ होइन माइकिङ गरिरहेको अवस्था, टेम्पूबाट हिँडिरहेको व्यक्ति सडकदेखि सदनसम्म पुग्नु भएको छ होइन?
हजुर हजुर।
त्यो हेर्दाखेरि उहाँको पहिलाको फ्ल्यासब्याक भनौँ न होइन, फर्केर हेर्दा कस्तो लाग्छ?
अब म हर्क साम्पाङ सँगै हिँडेको म लगभग 2018देखि होइन।
हजुर।
उहाँ हामी यो पहिला कति सालमा उहाँ चुनावमा उठ्दाखेरि हामी त्यो उहाँ अब यसरी हामी हिँड्दाखेरि 3जना 2जना एक्लै टेम्पो लिएर हिँड्थ्यौँ होइन।
ए हजुर।
अनि उहाँको फर्स्टमा कति 69 साल कि कति सालतिर होला उहाँको चुनाव हुँदाखेरि हामी मतगणनामा चुनावको उसमा पनि हामी 3-4जना 12 बजीसम्म बस्ने मान्छे हामी हो होइन।
ए ए हजुर।
त्यसरी अब त्यसै तरिकाले हामी हिँडेको हो। र त्यसरी हिँड्दा एकलाई दुईलाई हिँड्दाखेरि यो मान्छे पागल, चोक चोकमा यसो यो पागल मान्छे यसो के कुरा सुन्नु भन्ने खालको मान्छेहरू जनताहरू त्यस्तोकोमा
त्यस्तो भन्थे है। अहिले लाखौँ उहाँको पछाडि, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको भिजनको पछाडि लागेको छ होइन। त्यो हेर्दा त तपाईँ खुसी हुनुहुन्छ है?
अहिले त नि म त एकदमै खुसी लाग्छ, किनकि पहिला हामीले त्यसरी साथीभाइहरूले बोलाउँदाखेरि पनि कहाँ कहाँ हामी बाइकहरूमा रिसिभ गरेर हामी धेरै हुनेको 10-12 जनासम्म जति हुन्थ्यौँ होइन। अनि प्रायः जसो त्यो हिँड्दै त्यसरी गर्दै गर्दाखेरि मान्छे कतिजना जनताहरू पनि साथीभाइहरू पनि ए यसको पछि लाग्नु हुँदैन, ए त्यहाँ योमा त समयमा त बर्बाद हुन्छ भन्ने खालको मान्छेहरू थियो त्यतिखेर। अनि हामी चोक चोकमा बसेर हामी प्रचार हामी गर्दाखेरि ए माथि छतबाट हेरेर जान्छ, यसो हुन्छ, ए यो कान छैन यो हर्क साम्पाङको, यो त्यतिकै पागल जस्तो बोलिहिँड्छ, कसले पताउँछ भन्ने खालको। अहिले त हेर्नुहोस्
लाखौँ होइन पछाडि, करोडौँ।
करोडौँ जनता उहाँले होइन, अहिले उहाँको पछि उहाँको भिजनलाई हेरेर उहाँको कामलाई हेरेर अहिले चाहिँ खुसी एकदम।
खुसी हुनुहुन्छ। हजुरको शुभना?
मेरो धनराज साम्पाङ हो।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। हजुर पत्रकार साहब।
आज बिहानै चाहिँ सरसफाइ अभियानमा हुनुहुन्छ होइन?
हजुर, यो अब
कतिको फोहोरहरू भेटिरहनु भएको छ? यो जुन बाटो तिनकुनेसम्म जाने यो बाटो होइन,
फोहोर त तपाईँको अहिले त्यहाँनिर यसो खिच्नु न, उ त्यो सबै फोहोर हेर्नु न यो त्यहाँनिर।
इटहरी जाने बाटो
अब फोहोर त भइहाल्छ नि, अब गुड्का खाने के खाने।
डल्लै है।
अब म के भन्न चाहन्छु भने यहाँ अब पत्रकार मार्फत या त अब होइन मिडिया मार्फत अब यो मेयर साहब, पूर्व मेयर साहब अब माननीय भएर गएदेखि यो अब फेरि अब फर्स्टचोटि हो हामीले सरसफाइ कार्यक्रम।
काठमाडौँ हुनुहुन्छ। ए सरसफाइ कार्यक्रम
अनि म के भन्न चाहन्छु भने प्रत्येक बस ड्राइभरहरू या त पेसेन्जर बोकेर हिँड्ने जतिले एकतालि चाहिँ उहाँहरूले पनि फोहोर मैला जताततै नफ्याँकिदिनु होला। अब जहाँ डस्टबिन हुन्छ त्यहाँनिर गएर अब गाडी त गन्तव्यमा पुग्छ, त्यहाँनिर पुगेको बेलामा डस्टबिनमा फ्याँक्नु होला भन्नु म चाहन्छु सम्पूर्ण ड्राइभर र खलासी साथीभाइलाई।
व्यवस्थित गर्नु होला होइन।
त्यसरी अब पेसेन्जरलाई त थाहा हुँदैन, खायोहरू खिड्कीबाट फत्त फ्याँकिदिन्छ, त्यो भएर पनि यो मैला धेर भएको हो। अब उहाँहरूले अलिकति गाडीमा चढिसकेपछि फोहोर मैला जताततै नफ्याँकिदिनु होला भनेर यसरी उहाँहरूले भनिदिनु भयो भने अब बुझिहाल्छ नि त्यहाँभित्र त।
राम्रो हुन्छ होइन।
हजुर, राम्रो हुन्छ एकदम।
अब यसरी हर्क साम्पाङ, माननीय हर्क साम्पाङले उहाँको भिजन र परिकल्पनामा चाहिँ विभिन्न अभियानहरू चलाउने क्रममा आज तपाईँहरू सरसफाइ अभियानमा सफाबारको दिन होइन हुनुहुन्छ भने तपाईँहरू चाहिँ यसरी फोहोर व्यवस्थापन गरिरहनु भएको छ होइन, आफ्नो काम छोडेर पनि, घरको काम छोडेर भने यो बसमा जति पनि बसका ड्राइभरहरू, कन्ट्र्याक्टरहरू भयो होइन, प्यासेन्जरहरूले चाहिँ यसरी बाटोको छेउछेउबाट होइन, झ्यालबाट यसरी फोहोर फाल्दाखेरि चाहिँ एकदम राम्रो हुँदैन।
हजुर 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 सबैतिर राम्रो हुँदैन, राम्रो देखिँदैन।
त्यो भएर पनि तपाईँले अहिले भर्खर सुझाव सल्लाह पनि दिनुभएको छ होइन। के छ सर, अब माननीयज्यू त आज शपथ ग्रहण गर्दै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। अब उहाँको बसाइ पनि धेरै काठमाडौँतिर हुनसक्छ, किनभने कामै उता छ होइन, तपाईँहरू यता छ।
हजुर,
श्रमदान अभियानहरू अब के हुने हो कि कन्टिन्यू गर्नुहुन्छ नगर अध्यक्षको नेतृत्वमा, के छ, कस्तो छ?
हामी यो त
तपाईँ त एकदमै चाहिँ देशको मायाले, यो धरानको मायाले होइन, आफ्नो काम छोडेर होइन, जुन आफ्नो प्रोफेसन छ, तपाईँ सेफको काम पनि गर्नुहुन्छ, दोकान पनि छ होइन घरमा, त्यो छोडेर पनि तपाईँ चाहिँ अहिले देशको मायाले धरानको विकासको लागि लागि पर्नुभएको छ होइन।
हामीले अब हामी म
के हुन्छ अब यो श्रमदान अभियान कन्टिन्यू हुन्छ कि के छ?
एउटा कुरा हजुरले अब यो सोधिहाल्नुभयो, अब भन्नु त मैले प्रश्न सोधेपछि उत्तर त दिनै पर्छ जसरी भए पनि। अब म देश विदेशतिर पनि धेरै बसेँ, उहाँहरू देश विकास किन भएछ भन्दाखेरि त अलिकति एउटा सिस्टम तरिका भन्ने कस्तो भने एउटा देशमा नेतृत्व गर्ने मान्छे राम्रो खालको आयो भने पनि त्यो अब जस्तै भनौँ न, हामी तपाईँ त जनता त हो होइन, यसरी जाउँ यसरी गरौँ, देश विकास कता यताबाट पनि हुन्छ भन्ने हिसाब हो क्या यो पनि। अब खालि त्यो पैसै मात्रै ठेकापट्टाले मात्रै देश डेभलप हुन्छ भन्नु पनि होइन रहेछ के। कति कुराहरू त अब अहिले चाइनालाई हेरौँ, कोरियालाई हेरौँ होइन, सुरु सुरुमा उनीहरू पनि डेभलप हुँदै गर्दाखेरि पहिला सुरुमा काम चाहिँ यसरी नै गरेको रहेछ क्या हजुर।
नमस्कार। हजुर हजुर
अनि यसरी नै अब चेतना जगाउने मान्छेमा अब अलिकति काम गर्ने काम भन्दाखेरि कस्तो अरे भने अब खालि मान्छेले काम त गरेछ, व्यक्तिगत मात्रै गरेछ। अब यसरी श्रमदान पनि सबैजना हप्तामा एक दिन या 15मा एक दिन भए पनि गरौँ के हजुर।
हजुर।
यो हाम्रै लागि हो, हाम्रै यो के भूमि भनेको हाम्रै त हो, यो कसैको चाइनाको होइन, अमेरिकाको त होइन नि यो। अनि त्यो भएर यो जताततै फोहोर मैलाहरू पनि नफ्याँकौँ, सरसफाइ गरौँ। सके एक दिन अब तपाईँहरू श्रमदानमा पनि आइदिनु होला, अनि नसके पनि फेरि नराम्रो नराम्रो कमेन्ट, नराम्रो नराम्रो नबोलिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो एमडी शेर्पा सर हुनुहुन्थ्यो। उहाँ अत्यन्तै विकासे काममा समाजमा जहाँ समस्या त्यहाँनिर उपस्थित भइहाल्नुहुन्छ। उहाँको काम त आफ्नो ठाउँमा छँदैछ, तर धरानको विकासको लागि निरन्तर निरन्तर उहाँ लागि पर्नुभएका हाम्रो एमडी सर हुनुहुन्छ। उहाँ हेर्नुहोस् काममा लागिहाल्नुभयो। उहाँ यसरी चाहिँ काम निरन्तर निरन्तर यसरी भइरहेको छ। आज सफाबार भएकोले गर्दा पनि श्रमदान अभियानहरू यसरी चलिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यसरी काम भइरहेको छ, फोहोर व्यवस्थापन। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। र गाडीहरू यहाँनिर आवत जात भइरहेको छ भने यहाँनिर यसरी ल श्रमदान सफाबारको दिन श्रमदान अभियानमा चाहिँ यसरी धमाधम काम भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु भने यहाँ हाम्रो आदरणीय सर दुर्गा सर हुनुहुन्छ। दुर्गा सर यहाँनिर ल सफाबारको दिन आज फोहोर टिप्ने काम पनि भइरहेको छ भने यहाँनिर गोडमेल काम पनि रहेछ। फुल हो सर, यो गोड्दै हुनुहुन्छ।
हजुर फुल हो सर, हजुर फुल हो। यो हाम्रो श्रम पिताको भिजनले गर्दा हामीले।